यो रत्नपार्कमा रहेको सार्वजनिक शौचालय हो। झट्ट हेर्दा कुनै व्यापारिक केन्द्र जस्तो देखिने यहाँ सम्झौता विपरीतका पसलहरू सञ्चालनमा छन्। 2061 सालमा सार्वजनिक शौचालयहरूलाई व्यवस्थित बनाउन 10 स्थानमा शहरी सेवा केन्द्र सञ्चालन गर्ने काठमाडौं महानगरपालिकाको योजना हो। यही योजना अन्तर्गत महानगरले आरती एन्ड कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौतामा सुविधा सम्पन्न नुहाउने कोठा सहितको शौचालयसँगै एउटा नाई पसल, साबुन स्याम्पूको सामान्य पसल र राम्रो खाजा पसल सञ्चालन गर्ने उल्लेख छ। तर अहिले सम्झौता विपरीत जुत्ता चप्पल कपडाका पसलहरू सञ्चालनमा छन्। वरिपरि पसल भएकाले शौचालय हो कि होइन भन्नेमा सर्वसाधारणले जानकारीसम्म पाउँदैनन्।
बाहिरबाट सरस्वती आउने मान्छेले त यो शौचालय भन्ने नै छैन। यो पुरै व्यापारिक केन्द्र छ। यहाँ शौचालय छ भन्ने पनि छ, मान्छेलाई थाहा हुँदैन। शौचालय जाने ऊ नै छैन, कहाँ शौचालय जानु कि व्यापार किनमेल गरेर जानु भन्ने हिसाबको छ। यो त व्यापारिक केन्द्र नै छ यो खास गरेर चाहिँ।
व्यापारिक केन्द्र जस्तै देखिन्छ होइन। अब टाँसेको सार्वजनिक शौचालय छ, तर वरिपरि सब पसलहरू छन्, हजुरहरूले देख्ने भएको छ होइन। हामीले के भन्ने, अब सबैले देखेको कुरा हो।
काठमाडौं महानगरपालिका भने बेखबर जस्तै बन्ने गरेको छ। गलत भएको स्वीकार गरे पनि अनुगमन गर्न महानगर असक्षम देखिएको छ।
सम्झौता अनुसार उहाँहरूले लिने भनेको पर्टिकुलर तपाईँको शौचालय उपयोगको लागि मात्र हो, अरू साइड बिजनेसको लागि हुँदै होइन। यदि त्यो गर्नु भएको छ भने पनि अब नेक्स्ट टाइममा हामीहरूले सम्झौता नवीकरण सकिन्छ, यो तपाईँहरूले हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब शौचालय सम्बन्धी चाहिने रिक्वायरमेन्टहरू के के हो त भन्ने हिसाबले उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यो राख्न सक्नुहुन्छ। तर के भने त्योभन्दा पृथक किसिमको गतिविधिहरू त्यहाँ गर्न पाइँदैन।
सार्वजनिक शौचालय सञ्चालकहरू भने महानगरपालिकाका केही कर्मचारीकै संलग्नतामा सम्झौता विपरीतका काम भएको आरोप लगाउँछन्। एकातिर महानगरले हटाउन खोजे जस्तो गर्ने र अर्कोतर्फ पुनः त्यस्ता पसल राख्न दबाब दिने उनीहरूको गुनासो छ।
हामीले टेन्डरको चाहिँ नि बिड गरेर जब सम्झौता गर्ने बेला हामीले सोधेका थियौँ, यो के हो, यो पसलहरू के हो, अब यहाँ सेवा केन्द्र भनेको छ, सहरी सेवा केन्द्र भनेको छ, त्यहाँ चाहिँ सबै अब सेवा केन्द्रमा हुनुपर्ने कुराहरू छैन, यहाँ त जुत्ता पसल कपडा पसलहरू छ भने जे जस्तो अवस्थामा छ तपाईँहरूले त्यही अवस्थामा चलाउने भने हुनाले अब हामीले त्यही अनुसार चाहिँ अहिले चलाइरहेको छौँ।
सहज सेवा दिने अवधारणाबाट बनाइएका सार्वजनिक शौचालयको व्यथितिले सर्वसाधारण हैरान छन्। सरकारवाला महानगरले भने नागरिकबाट उठाइने रकमको हिस्सा मात्र लिने गरेको भन्दै कतिपयले आक्रोश समेत पोख्ने गरेका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।